हैया, मलाई धेरै गाह्रो भयो। हैया, पोल्यो हात त धेरै गाह्रो भयो। यो म सहनै नसक्ने भयो हो बुढी।
सहनुहोस् सहनुहोस्, म भोलि
कति जानु, सबैले मुख फर्काइसके, कति जानु। अनि कतैबाट राम्रो जडीबुटी, अलि राम्रो जडीबुटी ल्याए त भइहाल्ला नि।
अस्पताल नलगे होला र?
अस्पतालमा लगे पनि भइहाल्छ हो बुढी। ए राम्रो खालको जडीबुटी छ कि पर मैले देखेको थिएँ, तिमीहरूले देखेको छैनौ। अनि म जान पाएको भए हुन्थ्यो होला।
कता छ है, कहाँ छ, म जान्छु नि त।
पर त्यो उसको बारीमा छ, त्यो लसुन बारीको परपट्टि छ है। जा बुढी खोजेर ल्याए, पिगाइलो पात गरेको होला। साह्रै दुख्छ।
पिप आयो, पिप आउन थाल्यो त, पिप आउन थाल्यो।
पिप पनि धेरै आएको छ बुढी, यस्तै छ। एकदमै गाह्रो पोलेर छ, धेरै गाह्रो छ, धेरै गाह्रो छ बच्चा मलाई।
त्यो भए म औषधि ल्याएर आउँछु, खै सन्चो हुने हो कि होइन। अस्पताल जानुपर्छ कि, अस्पताल जाने पैसा छैन, पैसा कहाँ पाउने हो, छिमेकीमा पनि कसैले दिँदैनन्, के गर्ने होला त। औषधि ल्याएर विचार गरौँ है।
आमा, बुवाले अस्पताल लैजाऊ न।
पैसा छैन बाबु, गाउँतिर कसैले पनि दिँदैनन्। अनि बरु ठुलो अस्पताल आए ठुलो औषधि गर्नु पर्यो। ठुलो औषधि गरेर पनि सन्चो नभएपछि बरु अस्पताल लैजाउँला। अनि गाउँमा पनि कसैले पैसा दिँदैनन्, अनि पैसा तिर्नु नसकेर त होला कसैले पनि पैसा दिँदैन। तिमी कहिले ठुलो हुन्छौ र अनि सबैले पत्याउने जस्तो हुन्छ, के गर्ने। त्यो तिम्रो स्कुलको लागि राखेको पैसा हो बाबु, तिमीले स्कुल जानुपर्छ, पढ्नुपर्छ। अनि पढाउन देखाउन नसके पनि अनि राम्रो गरी पढ्नुपर्छ, स्कुल जानुपर्छ। तिम्रो स्कुलको लागि राखेको पैसा हो नि बाबु त्यो त।
भइगयो, मलाई अब अस्पताल नलैजाऊ, मेरो लागि पैसा खर्च नगर। मलाई पैसा खर्च गर्नु पर्दैन।
त्यस्तो कुरा नगर्नु न।
मलाई पैसा खर्च गर्नुभन्दा छोराहरूलाई बचाऊ बरु। छोराहरूलाई त्यो पैसाले छोराहरूलाई खानापिना खुवाऊ पियाऊ, अलि राम्रोसँग बचाऊ। तिमीहरूलाई छोडेर जान्न बाबु, जान्न केही पनि जान्दिनँ। ए मलाई तिमीहरूलाई छोडेर म कहीँ पनि जान्न बाबु, नरो है।
औषधि ल्याएको छु, कस्तो हुन्छ, सन्चो हुन्छ हुँदैन। त्यस्तो कुरा नगर्नु न, भगवान्ले पनि त्यस्तो नगर्नु होला। भगवान् पनि त्यति निष्ठुरी किन हुनु होला र। धैर्य गर्नु, सहनुहोस्, म औषधि गरौँला। अब अस्पताल हिँड्नु त यस्तै भयो, अब जडीबुटी गरौँला।
जडीबुटीले ठिक त हुनुपर्छ। जडीबुटीले ठिक भएन भने म मऱ्यो भने के गर्ने?
त्यस्तो त कुरै गर्नु भएन, त्यस्तो वचनै ल्याउनु भएन। धैर्य गर्नुपर्छ, आफूले आफैले हार खानु हुँदैन।
यहीहरूले गर्दा मेरो सबैलाई बोझ भयो। म बाँच्नु पर्छ केही छैन कि।
केही हुँदैन कि, केही हुँदैन, केही नमान्नु।
त पर्यो त, औषधि किन्ने पैसा छैन, अस्पताल लिने पैसा छैन, अनि गर्नु त पर्यो त। उसले सन्चो गराउँछ कि उसले सन्चो गराउँछ कि गर्नु पर्यो, हेर्नु पर्यो।
आज अलि सन्चो अलि भएको छ है बुढी। अब त दुख्दैछ अझै, भोलिदेखि पर्सिदेखि अझै सन्चो बनाउँदै जाउँला त है म काममा। अनि
ल हुन्छ, आज म मात्रै जान्छु घाँस काट्नु।
कसले कोखा गएर बुन्या हुन्छ घाँस काटिने?
तल पनि जानु पर्यो, जसको भए पनि काट्नु पर्यो घाँस काट्नु, घाँस काट्नु पर्यो। आज म जान्छु, भोलि पर्सिदेखि काम नलागिन भने लाग्ने।
भोलि पर्सिदेखि अब काम सकिन्छ होला, सकिन्छ त अब सकिरहला है। त्यो ढाड नदुखाउने तरिकाले काम गरौँला। त्यो साहुले अहिलेसम्म त केही गरेको छैन, खैला माग्छ पैसा,
सल गरेको छैन,
अहिले त चाल गरेको छैन। जडीबुटीले ठिक भयो है बुढी।
सन्चो गर्यो। हामी पैसा नहुने अनि त्यही त हो त, सन्चो भएपछि राम्रो।
जडीबुटीबाटै काम सुरु भयो, राम्रो भयो। तिमी त्यसो भए तिमी घाँस जाने भयो, म अहिले
तपाईँ मजाले बस्नु, म घाँस जान्छु। जानु पर्यो घाँस, घाँस काटेर ल्याउनु पर्यो, जानु पर्यो।
अब नगरे के
नगरे के खाने अब, नगरे काम नगरेपछि के खाने? ए
तिमी जाऊ त है बुढी।
जान्छु घाँस काट्न, तपाईँ बस्नु।
के जाने हौ त त्यसो भए घाँस गएको है? तिमी गएन, छिट्टो आउनु त है।
काटेर। काम गर्ने भने खान नपाइने नि, काम गर्ने भने सकिँदैन। बच्चा बच्ची पाल्ने त्यस्तै हो।
झन् गाह्रो भयो। यस्तो कस्तो दुखाएको के। अब त मलाई झनै गाह्रो भयो। यो हातले गर्दा सास नै रोकिदिन्छ जस्तो लाग्छ।
यस्तो कुरा नगर्नुहोस् न, म छु नि तपाईँको साथमा, किन चिन्ता मान्नुहुन्छ?
तिमीले कति दुःख सहन्छौ। घरमा पैसा छैन, खाना छैन, औषधि छैन। मेरो कारणले तिमी र बच्चा छोराहरूले साह्रै दुःख पायौ।
हामी सबैको दुःख एउटै हो। अनि तपाईँलाई केही भइहाल्यो भने हामी कसरी बाँच्ने?
म त बाँच्दिनँ कि भन्ने डर लाग्यो हौ बुढी।
यस्तो कुरा नगर्नुहोस् के, हामी सबैको दुःख भगवान्ले हेर्नुहुन्छ, सुन्नुहुन्छ। यस्तो कुरा नगर्नुहोस्, नभन्नुहोस् के यस्तो, भगवान्ले पनि सुन्नुहुन्छ। तपाईँलाई केही भइहाल्यो भने त म पनि बाँच्न सक्दिनँ।
तिमीलाई सम्झँदा झन् मेरो मन पोल्छ। बिहे गर्दा तिमीलाई कस्तो सपना देखाएको थिएँ।
मलाई सपना होइन, मलाई त साथ चाहिएको थियो, त्यो साथ अझै चाहिएको छ। मलाई सपना होइन, मलाई साथ चाहिएको छ।
साथ चाहिएको छ त नि। बुढी, धन्यवाद त कहाँ हुँदैछ र?
के गर्नु त, दुनियाँ यस्तो हुँदैन।
अच्छा बुढी, पहिलो पटक हामीले यो घर बनाउँदा कति खुसी भएका थियौँ।
हो नि, छानो चुहिन्थ्यो तर मन कहिले चुहिँदैन।
यो छानो त उस्तै छ, तर हाम्रो भाग्य चुहिरहेको छ बुढी।
भाग्य बदलिन्छ तर दुःख कहिल्यै रहिरहँदैन त, जान्छ नि एक दिन दुःख त।
तर मेरो घाउ त झनै बिग्रेको छ त।
घाउ निको हुन्छ, तपाईँ हिम्मत नहार्नु न, पहिला हिम्मत नहार्नु, निको हुन्छ नि घाउ।
किनकि मेरो मन डराइरहेको छ बुढी, के गर्नु।
मेरो मन पनि डराइरहन्छ नि त, रातभर भगवान्सँग प्रार्थना गर्छु, हजुरको जीवन तपाईँको जीवन मागिरहेकी छु।
यदि मलाई केही भयो भने बच्चाहरूलाई राम्रो मान्छे बनाउनु है।
सधैँ यही कुरा कति बारम्बार गर्नुहुन्छ के तपाईँ।
डर, किनकि मलाई डर लागिरहन्छ त अनि।
मलाई पनि डर लाग्छ त अनि। म रातभर भगवान्सँग प्रार्थना गर्छु, तपाईँको जीवन मागिरहेकी छु।
मलाई मर्नुभन्दा तिमीहरूलाई छोडेर जान बढी पीडा छ मलाई। तिमीलाई छोड्नुको पीडा धेरै छ।
छोड्ने कुरै नगर्नु के, छोड्ने कुरै गर्नु हुँदैन नि त। सबभन्दा आफ्नो हिम्मत राख्नु पर्यो, हिम्मत बढाउनु पर्यो, बाँच्छु भन्नु पर्यो। बच्चा बच्चीहरूको लागि, बुढीको लागि मैले बाँच्नुपर्छ भनेर हिम्मत राख्नु पर्यो नि त। हे भगवान, हामीलाई कति ठुलो परीक्षा दिनुभयो।
सायद हामी गरिब भएर त होला नि बुढी, के गर्नु त।
गरिबको पनि मन हुन्छ, सपना हुन्छ।
तर दिन हाम्रो दिन सपना त टुक्री दिन एक एक गर्दै टुक्रिँदै गएको छ नि त बुढी।
टुटेको छैन कि तपाईँ हुनुहुन्छ त।
कति दिन
कति सधैँ यही कुरा गर्नुहुन्छ क्या।
यदि म निको भयो भने फेरि काम गर्छु, छोराहरूलाई पढाउँछु नि त है बुढी।
त्यही दिनको आशामा त बाँचिरहेको छु त।
मैले तिमीलाई कहिल्यै पनि सुख दिने भएन बुढी, सकिनँ।
तपाईँले माया दिनुभयो भने त्यो नै संसारको सबैभन्दा ठुलो खुसी हो बुढा।
तिम्रो खुसी नै मेरो खुसी हो, के गर्नु त नि बुढी। ए बुढी, के रात सकियो जस्तो छ।
यो सकियो।
यसरी नै हाम्रो दुःखका दिन पनि सकिएको भए कति राम्रो हुन्थ्यो है बुढी।
सकिन्छ के सकिन्छ, एक दिन न एक दिन अवश्य सकिन्छ।
हे भगवान, मेरा छोराहरूलाई पनि दुःख कहिले नदिनु होला भगवान।
हे भगवान, मेरो श्रीमानलाई बचाइदिनु होला।
तिमी रोएको म पनि कहाँ हेर्न सक्छु त बुढी।
तपाईँको पीडा पनि म हेर्न कहाँ सक्छु त अनि? म पनि हजुरको पीडा हेर्न सक्दिनँ।
अँ है बुढी, कस्तो के गर्नु, यस्तै छ। अनि अब जसरी भए पनि दिन काट्नु पर्यो, के गर्नु। यो मेरो घाउले पनि धेरै दुःख दियो बुढी। आज एकदमै अझै पनि धेरैभन्दा धेरै बिग्रेको छ त।
सन्चो भइजाला, सन्चो हुँदै जाला नि त। किन चिन्ता मान्नु पर्यो, एक दिन न एक दिन सन्चो भइजाला।
अस्तिको अलिक राम्रो बुटीले अलिकति अलिकति विशेष गर्ला जस्तो थियो, फेरि उठ्यो, के गर्नु त।
फेरि त्यही बुटी लगाउने हो।
सधैँ लगाएको भएको हुन्थ्यो त अनि कहिले बिर्सेँ।
एकैपटक लगाएको क्या, फेरि लगाएपछि कहिले सन्चो हुन्थ्यो।
अँ है बुढी, फेरि लगाउनु पाए हुन्थ्यो कि, मलाई त त्यही पो डर लाग्छ त नि।
अहिले बिहान भइसक्यो हो, अब उज्यालो भएपछि लगाइदिउँला, औषधि खोजेर लगाइदिउँला। केही न केही औषधि सन्चो गरी पो हाल्थ्यो कि।
अँ त नि, केही न केही उपाय त गर्नु परिहाल्छ नि बुढी, नत्र भने त मेरो त जीवन नै यस्तै गरी बित्छ कि जस्तो लाग्छ कि। त्यही भएर
चिन्ता नमान्नु, निको हुन्छ, सन्चो हुन्छ।
पनि धेरैभन्दा धेरै दुखिरहेको छ, के गर्नु।
नमस्ते सबैजनालाई। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला र मन परे लाइक सेयर अवश्य गर्नुहोला भन्न चाहन्छु। हवस् त, नमस्ते।